नेपाल राष्ट्र बैंक अन्तर्गत यस वर्ष 2077 सालमा पहिलो पटक विज्ञापन भएको छ। यो विज्ञापन कहाँ छ, कसरी विज्ञापन हेर्ने र विज्ञापनमा भएको सूचना अनुसार कसरी एप्लाई गर्ने, त्यो सम्बन्धी जानकारीमूलक भिडियो यहाँहरूलाई पस्किन लागेको छु। सुरुबाट यहाँहरूलाई जानकारी दिन चाहन्छु। सर्वप्रथम त यहाँहरूले आफ्नो कम्प्युटरमा क्रोम ब्राउजरमा गएर क्लिक गर्नुहोस्। मैले क्लिक गरेँ। क्लिक गरेपछि तपाईँहरूले यहाँ www.nrb.org.np, मैले योभन्दा अगाडि पनि गइसकेको हुनाले त्यो यहीँ देखाइएको छ। तपाईँले www.nrb.org.np मा क्लिक गर्नुहोस्, इन्टर हान्नुहोस्। इन्टर गरिसकेपछि नेपाल राष्ट्र ब्याङ्कको यो वेबसाइट, यसमा क्यान्सल गरिदिनुहोस्। यो नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा तपाईँ पुगिसकेपछि करियरमा जानुहोस्। यहाँ माथि देख्न सक्नुहुन्छ। करियरमा गएर क्लिक गर्नु, तपाईँले माउस के राख्नुहुन्छ। अब यहाँ ह्युमन रिसोर्स भनेर यहाँ विभिन्न लिस्टहरू छन्। यसमध्ये तपाईँ करियरमा जानुहोस् र नोटिसेसमा जानुहोस्, सूचनामा जानुहोस्। ओके, सूचना भएपछि यहाँ विभिन्न धेरै सूचनाहरू छन्, सबै तपाईँलाई आवश्यक छैनन्। अब तपाईँ केमा जानुहुन्छ, खुल्ला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट पूर्ति हुने विभिन्न पदहरूको विज्ञापन 2077 9/3 न्यू, त्यसमा क्लिक गर्नुहोस्। ओके, अब विज्ञापन पढ्न सक्नुहुन्छ यहाँहरूले। विज्ञापनका मोटामोटी कुराहरू के के छन् भन्ने बारेमा हामी हेर्छौँ। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना भन्ने छ, तपाईँ अनलाइन हिसाबमै भर्न सक्नुहुनेछ। र यसको आजको मितिबाट नै यो सुरु भएको छ, 9/3बाट तोकेको। अब यो विज्ञापनको बारेमा हामी चर्चा गरौँ, हैन। आजका मितिबाट 77/9 देखि अनलाइन दरखास्त फारम आह्वान गरिएको छ। अनलाइन फारममा भर्नुपर्ने सम्पूर्ण विवरण भरिसोको साथ नागरिकता र दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको आधारमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो स्क्यान र एट्याच गरी तोकिएको दस्तुर तिरी मिति 77/9/23 सम्म र यदि यो समय कट्यो भने 10/1 सम्म डबल दस्तुर तिरी, होइन, डबल दस्तुर अनलाइन पेस गर्नुपर्नेछ। म्यादभित्र दाखिला नभएको रित नपुगेको भए कारबाही हुने छैन। तपाईँ नेपालमै पढिरहनु भएको छ भने तपाईँलाई समस्या भएन। विदेशको सर्टिफिकेट हो भने त्यसलाई त्रिभुवन विश्वविद्यालयमा गएर तपाईँले समकक्षता इक्विभ्यालेन्स सर्टिफिकेट पेस गर्नुपर्छ र दुईवटा पासपोर्ट साइजको फोटो हुन्छ। 20 दिनको म्याद छ 23 गतेसम्म र डबल दस्तुर तिरी एक दिन थप, एक हप्ता थप छ। अब पदहरूमा जाउँ यहाँहरू। विज्ञापन नम्बर, यहाँहरूलाई यो पदहरूको जानकारी सके कसरी कुन ठाउँमा गएर कसरी भर्ने त्यसको बारेमा पनि म जानकारी दिन्छु। अनलाइन भर्ने कसरी चाहिँ त्यो पनि अप्ठ्यारो हुनसक्छ नि त, त्यसको बारेमा पनि यहाँहरूले जानकारी पाउनुहुनेछ। अब विज्ञापनको पद श्रेणी, सेवा पद सङ्ख्या, खुल्ला, महिला, आजीवन, मधेसी, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र भनेर यो विज्ञापनको सहायक निर्देशक अधिकृत तृतीय, सहायक निर्देशक अधिकृत तृतीय लेखा, सहायक निर्देशक अधिकृत तृतीय वाणिज्य कानुन, सहायक सहायक द्वितीय, सहायक सहायक द्वितीय कानुन भनेर यसरी पद सङ्ख्या 31, 5, 2, 10 र 2 यसरी खुलाइएको छ। यो तपाईँ आफै हेर्न सक्नुहुन्छ। अब योग्यताको कुरामा गरौँ। सहायक निर्देशक विज्ञापन नम्बर 1077 पदका लागि यो विज्ञापन नम्बर चाहिन्छ, तपाईँहरूले ख्याल गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालय वा मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा वाणिज्यशास्त्र, व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर भनेको डिग्री सरहको परीक्षा उत्तीर्ण गर्नु परेको हुन्छ सहायक निर्देशकको लागि। लेखाको लागि सहायक निर्देशक लेखाको लागि पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टर एकाउन्टेन्ट संस्थाबाट चार्टर एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। यो एकाउन्टेन्सी जुन हामी भन्छौँ त्यो चार्टर एकाउन्टेन्टको यसको लागि विज्ञापन नम्बर 11 सिए पढेकाहरूको लागि। सहायक निर्देशक वाणिज्य कानुन विज्ञापन 12 2077 त्रिभुवन विश्वविद्यालय मान्यता प्राप्त विश्वविद्यालयबाट वाणिज्य कानुन स्नातकोत्तर उत्तीर्ण गरेको वा अर्थशास्त्र, वाणिज्यशास्त्र, व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर परीक्षा उत्तीर्ण गर्नुको साथै बीएल उत्तीर्ण गरेको, यो कानुन सम्बन्धी भएको हुनाले ल पनि पढेको चाहियो साथीहरू। यसको लागि 13 नम्बर विज्ञापनको लागि +2 पास गरेको हुनुपर्नेछ र सहायक द्वितीय कानुन विज्ञापनको लागि 14 नम्बरको विज्ञापनको लागि कानुनमा 10+2 र जुनसुकै विषयमा 10+2 उत्तीर्ण गरी कानुन विषय न्यूनतम 2 शैक्षिक सत्र एकाडेमिक इयर भएको माथिल्लो तहको शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ भन्ने यो बुझ्नुहुनेछ। समावेशीको आधार समावेशी समूह तथा फार्म भर्ने उम्मेदवारहरूले आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रको लागि सम्बन्धित निकायले जारी गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्ने हुन्छ। तलब भत्ता त राष्ट्र ब्याङ्कमा राम्रै हुन्छ, यहाँलाई बताउनु पर्दैन, त्यही ब्याङ्कको नियमअनुसार हो। अब उम्मेदवारको उमेर, अब सहायक निर्देशक पदको लागि 21 वर्षदेखि 35 वर्ष ननागेको र महिलालाई 40 वर्षसम्म दिएको छ। त्यस्तै सहायक पदको लागि यो निर्देशक पदको लागि 18 वर्ष पुरा भई 35 वर्षको ननागेको हुनु पर्यो, महिला चाहिँ 40 वर्ष। परीक्षाको किसिम पहिला प्रारम्भिक योग्यता, पूर्व योग्यता अनि लिखित र अन्तर्वार्ता माध्यमबाट छनौट गरिन्छ। विज्ञापन नम्बर यसका लागि 11, 12, 14 का लागि लिखित र अन्तर्वार्ताको माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ। 10 र 13 को लागि पूर्व योग्यता परीक्षा पनि चाहियो विज्ञापनको, र तर 11, 12 र 14 को लागि पूर्व योग्यता चाहिएन, लिखित र अन्तर्वार्ता। पूर्व योग्यता र विषयगत लिखित परीक्षाको सञ्चालन लोकसेवा आयोगले गर्छ। साथै पूर्व योग्यता, विषयगत लिखित परीक्षा र अन्तर्वार्ता काठमाडौँमा सञ्चालन हुन्छ, यो कुरा बुझ्नु जरुरत छ। परीक्षणकाल महिला कर्मचारी 6 महिना, पुरुषलाई 1 वर्ष हुन्छ। निवृत्ति भरण पाउने, पेन्सन पाउने व्यवस्था छ नेपाल राष्ट्र ब्याङ्कमा। दस्तुरको रूपमा यो 800, 10, 11, 12 को लागि 800 र थप 300, सहायकको लागि 600 र थप 200, अनि प्रत्येक थप समावेशी समूहको लागि थप 200। अनि परीक्षा दस्तुर बुझाउने प्रक्रिया, अनलाइन दरखास्त फार्म सबमिट गरे पश्चात प्राप्त हुने एप्लिकेसन नम्बर, तपाईँहरूले ख्याल गर्नुहोस् है, दरखास्त फार्म सबमिट गरे पश्चात प्राप्त हुने एप्लिकेसन नम्बर अनुरूप बुझाउनु पर्ने दस्तुर ई सेवा, कनेक्ट आइपिएस र खल्ती मार्फत बुझाउनु पर्नेछ। एप्लिकेसन नम्बर र नाम उल्लेख नगरिएको तथा तोकिए बमोजिमको रकम नगरेको अनलाइन दरखास्त फार्म रीतपूर्व नभएको मानिनेछ। उपरोक्त विज्ञापन 10, 11 अनुसार नियुक्ति हुने कर्मचारीलाई बैङ्कको आवश्यकता अनुसार केन्द्रीय कार्यालय र उपत्यका बाहिर कार्यालयमा पदस्थापन गरिनेछ। 13 को अनुसार कर्मचारी उपत्यका बाहिर कार्यालयमा मात्र पदस्थापन गरिनेछ। अब लिखित परीक्षा सम्बन्धी सूचना लोकसेवा आयोगले हुन्छ। अब अहिले सबै लोकसेवा आयोगमा गएको छ। अब फारम कसरी भर्ने, त्यसको लागि के गर्न सकिन्छ भन्ने कुरामा तपाईँ यो वेबसाइटमा जानेर करियरभित्र अनलाइन पोर्टल फर ओपन कम्पिटिसनबाट भर्न सकिन्छ। म यसको बारेमा यहाँहरूलाई जानकारी दिन्छु। अघि हामीले खोलिरहेको नेपाल राष्ट्र ब्याङ्कको यो जुन वेबसाइट छ, अब यसमा मैले होम पेजमै जान्छु। यो होम पेजमै गइसकेपछि करियरमा हामीले जुन देखिरहेको थियौँ नि, यहाँहरूले हेर्न सक्नुहुन्छ। करियरमा गएपछि अघि हामीले नोटिसमा गएर क्लिक गरेको थियौँ, अहिले त्यहाँ नजानुहोस्, यहाँहरू अनलाइन पोर्टल फर ओपन कम्पिटिसनमा जानुहोस्। हेर्नुहोस् है, अब अनलाइन मार्फत दरखास्त पेस गर्ने विधि तरिका विवरण ध्यान दिनुपर्ने कुराहरू भन्ने कुरा यहाँ सर्वप्रथम रजिस्ट्रेसन गर्नुहोस्, पासवर्ड कम्तीमा 6 क्यारेक्टर राख्नुहोस्, क्याप्चा कोड राख्दा देखिए अनुरूप कन्टिन्यूमा क्लिक गर्नुहोस्, रजिस्ट्रेसन गर्दा राखिने इमेल दरखास्त स्वीकृत अस्वीकृत भएको जानकारी प्राप्त हुने भएकोले प्रयोग भइरहने आफ्नो इमेल राख्नुहोस्, लगइन आइडी पासवर्ड क्लिक गर्नुहोस्। यसरी यो सम्पूर्ण तपाईँ पढेर अध्ययन गरेर गर्न सक्नुहुनेछ। अब यसको अलावा यसको केही ट्राई गरौँ न, होइन, यसको लागि केही गरौँ भन्ने म एक्जाम्पल यहाँहरूलाई दिन्छु। सर्वप्रथम तपाईँले ल यो पोस्टमा हामी एसिस्टेन्ट सेकेन्डमा जाउँ, एप्लाईमा क्लिक गरौँ। एप्लाईमा क्लिक गरेपछि नाममा जानुहोस्, मिस्टर मिसेस, अनि फर्स्ट नेममा जानुहोस्, स्थिर राख्नुहोस्, बिएबियु बाबु राख्नुहोस्, सुवेदी। इमेल एड्रेस हेर्नुहोस्, आफ्नो इमेल राख्नुहोस्, मैले राखे चाहिँ फेरि मेरै इमेल नराख्नु होला होइन। पासवर्ड नमस्कार 8123 राखेँ, फेरि 123 राखेँ, तपाईँ जे राख्नुहुन्छ। अब कोड राख्नुहोस् VM9GW अनि कन्टिन्यू गर्नुहोस्। Password no match with retype password भनेपछि यो दुईटा पासवर्ड मिलेन। अब यस्तोमा तपाईँ अलिकति यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस्, यो डबल भयो। पासवर्ड के टाइप गरेको थिएँ मैले, नमस्कार 8123 भनेको थिएँ। तपाईँलाई नि यस्तो अझै मिलेन, एउटा क्यापिटल भनेपछि यो कुरा तपाईँ ख्याल गर्नुहोस् कि जस्तै क्यापिटल गर्नुहोस्, यम गरेँ मैले 123 HELLO, मैले यम क्यापिटल गरेँ, 123 गरेँ, HELLO small गरेँ, कन्टिन्यू गरेँ। ल हेर्नुहोस्, अब नेभर, तपाईँलाई चाहिन्छ भने यो सेभ गर्नुहोस्, चाहिन्न भने नेभर गरिदिनुहोस्। अब यो भर्नको लागि तपाईँले अब नआत्तिकन सुरुबाटै दुवै ट्याबमा चिन्ह लागेको ठाउँमा मागेको विवरण अनिवार्य भर्नुहोस्। यहाँ दरखास्त नम्बर कुन पोस्टमा हो, के हो, login ID, your account has been created, your login ID is this, please remember it or save it in the safe place भनेको छ। मेरो लागि हो, मैले फर्म भर्न लागेको छैन, तपाईँहरूको जानकारीको लागि। अब यसपछि तपाईँ भ्यू अल भ्याकेन्सिज हेर्नुहोस् अथवा यहाँ जानुहोस्, कुन श्रेणी कुन पद। अब मैले यहाँ एसिस्टेन्ट सेकेन्ड लिएको थिएँ, अब यहाँ नाम आइहाल्छ हेर्नुहोस्, लिङ्ग हुलियादेखि लिएर भर्दै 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 जानुहोस् तपाईँ। नेपाल राष्ट्र ब्याङ्कले यहाँ के के मागेको छ, फाइलहरू एट्याच गर भन्न सक्छ होइन, जारी गरेको मिति भन्न सक्छ। यसरी सम्पूर्ण कुराहरू भर्दै जानुहोस् अनि नेक्स्ट जानुहोस्। अब हेर्नुहोस्, नेक्स्टमा फेरि अपलोड गर्ने डकुमेन्टहरू आउँछ, यहाँ अपलोडमा क्लिक गर्नुहोस् अनि आफ्नो डकुमेन्ट यहाँ अपलोड गर्नुहोस्। यसको एमबीको इमेज हुनुपर्छ भने चाहिँ यहाँ पनि अपलोड गर्ने भने चाहिँ यहाँ क्लिक गर्नुहोस्। गरिसकेपछि अब यहाँ size name of the document आउँछ अनि सेभ एन्ड सबमिटमा जानुहोस्। सेभ एन्ड फिनिस लेटरमा क्लिक गर्नु भने तपाईँ काम गर्दा गर्दै हुनुहुन्छ भने केही सक्नु भएको छैन भने सेभ एन्ड फिनिस लेटर जानुहोस्। अब सबमिट गर्ने हो भने सेभ एन्ड सबमिटमा जानुहोस्। यसरी तपाईँहरूले राष्ट्र ब्याङ्कमा आफ्नो फर्म भर्न सक्नुहुन्छ अनलाइनबाट। अनि त्यसपछि पैसा तिर्ने कुरा पनि ई सेवाबाट अथवा आइपिएस सिस्टमले तिर्ने भन्ने कुरा तपाईँले योभन्दा अगाडि हेर्न सक्नुहुन्छ। आशा छ यहाँहरूलाई यति कुरा जानकारी पाइसकेपछि नेपाल राष्ट्र ब्याङ्कमा यहाँको सर्टिफिकेट यहाँको योग्यता अनुसार पक्कै पनि फर्म भर्न सक्नुहुनेछ। धन्यवाद।